हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ म रायोको साग पकाउन गइरहेको छु। मेरो छोरीले चाहिँ उनलाई एकदम मनपर्छ यो साग, अनि म पकाउँछु मम्मी भनेर तयारी गर्दैछन्। सुरुमा सागलाई राम्रोसँग पखालेर काटेर रेडी बनाइसकेपछि तावामा थोरै घिउ राख्ने। प्रायः चाहिँ म यो भेजिटेबल्सहरू घिउमा नै पकाउन प्रिफर गर्छु। त्यसपछि त्यसमा थोरै मेथी पड्कायो, त्यसपछि थोरै जिरा पड्कायो। त्यसमा रातो खुर्सानीहरू पनि पड्काउन सकिन्छ, तर बच्चाहरूलाई चाहिँ पिरो चाहिँ त्यति मन नपर्ने भएको कारणले गर्दाखेरि मैले खुर्सानी पड्काइनँ। त्यो रातो रातो भएपछि मैले सबै सागहरू ओइरिदिएँ। मेरो छोरीले चाहिँ ट्राई गरिरहेछन्। अनि त्यसपछि हल्का पाक्दै पाक्दै गएपछि त्यो सागलाई धेरै बेर पनि पकाउनु हुँदैन। धेरै पकायो भने पनि त्यसमा भएको भाइटामिन्सहरू लस्ट हुन्छ। त्यसलाई हरियो हरियो हुँदैखेरि पाक्दैखेरि चाहिँ बन्द गरियो भने एकदमै मिठो स्वादिलो हुन्छ।
Almost cooked.
र हल्का नुन छर्किदिएँ मैले माथिबाट। सो स्वादअनुसार थोरै मसलाको धुलो तपाईँहरूले छर्किनु पनि सक्नुहुन्छ। मैले नि हल्का मसलाको धुलो छर्किदिएँ। अनि त्यसपछि our saag is ready. Right छोरो? You prepare the saag. Almost done. Thank you for watching.
Ready!